सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपिएस सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ 12 क्लासको बेसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, जुन चाहिँ फाइनल एक्जामको दृष्टिकोणले धेरै भिभी आइरहेको छ हैन। यसबाट हाम्रो फाइनल एक्जाममा 8 मार्क्समा आउने गर्छ। यसैको भिडियोमा हामी अलरेडी कस्ट सिट र टेन्डर सिट गरि नै दिएछौँ र त्यसको साथसाथै हामी बेसिस अफ एकाउन्टिङ टर्म बनाएको अर्थ एसेटलाई कसरी चिन्ने कि कुन कुन एसेट हो हैन, कुन कहाँ जान्छ, त्यसपछि हाम्रो लाइबिलिटिज, इन्कम, एक्सपेन्सेसको बारेमा हामी विस्तृत तरिकाले भिडियो अपलोड गरि नै दिएछौँ। आजको यस भिडियोमा हामी यो बेसिस फाइनेन्सियल स्टेटमेन्ट बनाएको अर्थ 8 मार्क्समा आउने गर्छ हैन, त्यसलाई हामी पढ्ने गर्छौँ। यो बेसिस फाइनेन्सियल स्टेटमेन्टलाई हामी के भन्न सक्छौँ त? वित्तीय विवरणको आधार हामी भन्न सक्छौँ हैन। सबभन्दा पहिला यो कुरा थाहा हुनु पर्यो कि वित्तीय विवरण भनेको के हो हैन। त वित्तीय विवरण भनेको के हो भने कुनै पनि कम्पनीको अपरेसनल रिजल्टको साथसाथै त्यो कम्पनीको फाइनेन्सियल पोजिसन पत्ता लगाउनु नै के हो त हाम्रो फाइनेन्सियल स्टेटमेन्टको काम हो र त्यही नै हाम्रो के हो त फाइनेन्सियल स्टेटमेन्ट हो। अब फाइनेन्सियल स्टेटमेन्टले बनाएको अर्थ कुनै पनि कम्पनीको अपरेसनल रिजल्ट यदि पत्ता लगाउनु छ भने त्यो कसरी हामी पत्ता लगाउन सक्छौँ हैन, र त्यसको साथसाथै त्यो कम्पनीको हाम्रो कसरी फाइनेन्सियल पोजिसन बनाएको अर्थ त्यो कम्पनीको ब्यालेन्स सिट, त्यसलाई हामी एसेट र लाइबिलिटिज पनि भन्न सक्छौँ, त्यो के कस्तो रहेको छ भन्ने यो सब कुराहरूले के बताउँछ त हाम्रो फाइनेन्सियल स्टेटमेन्टले बताउने गर्छ। जस्तै हामी यो फाइनेन्सियल विवरण हैन, यानि कि हाम्रो फाइनेन्सियल स्टेटमेन्टले जसलाई हामी वित्तीय विवरण भन्छौँ, यो हामीले अपरेसनल रिजल्ट पत्ता लगाउँछ हैन। त अपरेसनल रिजल्टलाई हामी के भन्न सक्छौँ त प्रोफिट एन्ड लस पनि भन्न सक्छौँ अनि त्यसलाई हामी इन्कम स्टेटमेन्ट पनि भन्न सक्छौँ। जस्तै सबभन्दा पहिला यो म एकैचोटि लेखिदिइरहेको छु के के यो फाइन्ड आउट गर्छ र के के कुराहरू बताउने गर्छ त। सबभन्दा पहिला यसमा बताउँछ हाम्रो एक्सपेन्सेसको बारेमा हामीलाई पढ्नुपर्छ, त्यसपछि इन्कम हैन, त्यसपछि हाम्रो हुन्छ लाइबिलिटिज हैन, त्यसपछि हाम्रो हुन्छ क्यापिटल, त्यसपछि हाम्रो हुन्छ एसेट। यो पाँचवटा कुरालाई हामीलाई पढ्नुपर्ने हुन्छ हैन। अब यो पाँचवटाको विस्तृत तरिकाले यो अध्ययन गर्छ कसले त यो फाइनेन्सियल स्टेटमेन्टले बनाएको अर्थ वित्तीय विवरणले। अब वित्तीय विवरण भनेको कि जस्तै कुनै पनि कम्पनी यदि सञ्चालन अवस्थामा छ भने त्यो कम्पनीको अपरेसनल रिजल्ट पत्ता लगाउँछ। त अपरेसनल रिजल्ट पत्ता लगाउनु नै हाम्रो के हो त इन्कम स्टेटमेन्ट हो। के हो? Income statement. कुनै पनि कम्पनीको नि यदि अपरेसनल रिजल्ट पत्ता लगाउनु छ भने त्यो कम्पनीको इन्कम स्टेटमेन्टबाट नै हाम्रो के हुन्छ त त्यो कम्पनीको अपरेसनल रिजल्ट पत्ता लगाउन सकिन्छ। अनि यो इन्कम स्टेटमेन्टलाई हामी अर्को नामले पनि चिन्न सक्छौँ, जसलाई हामी के नाम दिन्छौँ त प्रोफिट एन्ड लस एकाउन्ट पनि हामी नाम दिने गर्छौँ, पिएल एकाउन्ट जसलाई हामी भन्छौँ, यो पनि हामी नाम दिन सक्छौँ हैन। जस्तै अब हामी नै एकाउन्टेन्ट छौँ हैन, र जस्तै हामीसँग एउटा बिस्कुट फ्याक्ट्री छ अनि त्यो हामी बिस्कुट फ्याक्ट्रीको एकाउन्टेन्ट छौँ भने अब ओनरले भनिदिएछ कि यो कम्पनीको प्रोफिट एन्ड लस पत्ता लगाउनु छ भने त्यही हामी पत्ता लगाउँछौँ। त त्यो पत्ता लगाउनु नै के हो त अपरेसनल रिजल्ट हो हैन, यानि कि सञ्चालित अवस्था त्यसलाई भनिन्छ हाम्रो। अब यो एक्सपेन्सेस र इन्कमबाट हामी के फाइन्ड आउट गर्छौँ त इन्कम स्टेटमेन्ट फाइन्ड आउट गर्छौँ भनाइको अर्थ त्यो कम्पनीको के कस्तो हाम्रो प्रोफिट एन्ड लस रहेको छ। र त्यसपछि हाम्रो अब यो लाइबिलिटिज, क्यापिटल, एसेटले हामीलाई के डोनेट गर्छ त फाइनेन्सियल पोजिसन हैन। यो के डोनेट गर्छ त फाइनेन्सियल पोजिसन भनाइको अर्थ यो फाइनेन्सियल पोजिसनको मतलब के हुन्छ भने वित्तीय अवस्था यसलाई हामी भन्न सक्छौँ। के भन्न सक्छौँ? वित्तीय अवस्था। अब त्यो कम्पनीको हाम्रो के कस्तो अवस्था छ, वित्तीय अवस्था भनाइको अर्थ त्यो कम्पनीको ब्यालेन्स सिट के कस्तो छ, ब्यालेन्स सिटलाई हामी एसेट र लाइबिलिटिजको नामले पनि के गर्छौँ त चिन्ने गर्छौँ। यो हाम्रो के कति रहेको छ, यो सब कुराहरू कसले बताउँछ त यो फाइनेन्सियल पोजिसन बनाएको अर्थ यो लाइबिलिटिज र क्यापिटल र एसेट। यो लाइबिलिटिज क्यापिटल मिलेर हाम्रो टोटल लाइबिलिटिज आउँछ हैन, र एउटा एसेटको हाम्रो के हुन्छ त छुट्टै एन्ट्री हुन्छ। यो सब कुराहरू छ। अब हामी यो बुझिहाल्यो कि फाइनेन्सियल स्टेटमेन्टले कुनै पनि कम्पनीको अपरेसनल रिजल्टको साथसाथै त्यो कम्पनीको फाइनेन्सियल पोजिसन के कस्तो रहेको छ यो कुराहरू बताउने गर्छ। अब यो हामी फाइन्ड आउट गर्छौँ भने त्यो फाइन्ड आउट गर्नको लागि हाम्रो रुल्सहरू रहेको छ हैन, जस्तै मेथडहरू रहेको छ। यो च्याप्टरमा हामी अब मेथड पढ्नुपर्छ। जस्तै अब कुनै कम्पनीको अपरेसनल रिजल्ट पत्ता लगाउनु छ भने यो हाम्रो इन्कम स्टेटमेन्ट त बनाउनु पर्छ या कुनै कम्पनीको फाइनेन्सियल पोजिसनै पत्ता लगाउनु छ भने ब्यालेन्स सिट बनाउनु पर्छ, तब नि थाहा लाग्छ त्यो कम्पनीको फाइनेन्सियल पोजिसन कस्तो छ, त्यो कम्पनीको के कस्तो प्रोफिट छ, के कस्तो लस छ। यो सब कुराहरू पत्ता लगाउनु छ भने त्यसको लागि हाम्रो मेथडहरू छ यसमा। जस्तै फर्स्ट मेथड छ हाम्रो के छ त? सिङ्गल स्टेप मेथड छ होइन, सिङ्गल स्टेप मेथड छ। त्यसपछि हाम्रो यो मल्टी स्टेप मेथड छ, यो मल्टी स्टेप मेथड छ। त्यसपछि हाम्रो यो एनएफआरएस मेथड पनि छ, एनएफआरएस मेथड। अब हेर्नुहोस्, यदि हामी अब एक्जाम हाम्रो नजिक आइसकेछ होइन, हामी अब एक्जामको भ्यूले पढ्ने गर्छौँ। यदि हामी एक्जामको भ्यूले पढ्छौँ भने यो सिङ्गल स्टेप आउँदैन होइन, किनभने यो मल्टी स्टेप हामी बनायो भने सिङ्गल स्टेप त्यसैमा भइहाल्छ। त्यही भएर यो सिङ्गल स्टेप हाम्रो फाइनल एक्जाममा आउँदैन। फाइनल एक्जाममा आउने चाहिँ हाम्रो के के हो त? यो मल्टी स्टेप र एनएफआरएस हो। अब मल्टी स्टेपबाट पनि हामी यो इन्कम स्टेटमेन्ट फाइनेन्सियल पोजिसन बनाइ त ब्यालेन्स सिट हामी पत्ता लगाउन सक्छौँ र एनएफआरएसको मेथडबाट पनि हामी के गर्न सक्छौँ त? यो इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन पत्ता लगाउन सक्छौँ। अब यो के थियो भनाइको अर्थ, यो जुन हाम्रो मल्टी स्टेप छ नि, यो मल्टी स्टेप भनाइको अर्थ हाम्रो के हुन्छ, हाम्रो नेपालमा विभिन्न खालका अर्गनाइजेसनहरू रहेको छ, ठुल्ठुला कम्पनीहरू रहेको छ, त उनीहरू यो आफ्नो तरिकाले यो सब यो मल्टी मतलब मल्टिनेसनल यो हाम्रो इन्कम स्टेटमेन्ट निकालेका छन् होइन। जसरी हामी के कस्तो गर्न सक्छौँ, उनीहरूको आफ्नै रुल्स छ होइन। तर यो एनएफआरएस के थियो नि, यो एनएफआरएस पहिला थिएन। यो एनएफआरएस 2077 र 2078मा लागू गरियो। यी किन लागू गरियो? किनभने पहिला जुन हाम्रो इन्कम स्टेटमेन्ट हामी बनाइरहेको थियो त त्यो अन्ली वान आफ्नो अब यो मल्टी स्टेप बनाएको अर्थ हाम्रो देशमा रहेको मल्टिनेसनल कम्पनीहरूले बनाएका थिए। तर हामी अब अदर कन्ट्रीमा जान्छौँ काम गर्नको लागि त त्यहाँको इन्कम स्टेटमेन्ट हाम्रो बेग्लै खालका बनिरहेको थियो होइन। त त्यहाँ धेरै अब विद्यार्थीहरू 12 पास गरेर जान्छ विदेश, त त्यहाँ गएर उनीहरूको प्रब्लम भइरहेको थियो। त्यही भएर यो के भयो त? यो एनएफआरएस हाम्रो के भयो त? सबै देशको होइन एकाउन्टेन्टहरू मिलेर एउटा यो एनएफआरएसको रुल्सलाई पारित गर्यो होइन। यो एनएफआरएसको ओरिजिनल नाम भनेको हाम्रो के हो त? यो आइएफआरएस हो होइन, जसलाई हामी के भन्न सक्छौँ त? इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड यसलाई हामी भन्न सक्छौँ। अब यो हाम्रो पहिला थियो त अब जुन देशले यो पारित गरेको छ त्यही देशले आफ्नो अगाडि नाम राखेको छ। जस्तै यो नेपालले जारी गरेको छ होइन, नेपालले पारित गरेको छ होइन, त नेपाल आफ्नो नाम राखेको छ। अब इन्डियाले पारित गर्छ भने इन्डिया आफ्नो अगाडि नाम राख्छ, अमेरिकाले पारित गर्छ भने अमेरिकाले अगाडि नाम राख्ने गर्छ। भनाइको अर्थ पहिला पनि हाम्रो इन्कम स्टेटमेन्ट बनाइरहेको थियो के त पहिला यो इन्कम स्टेटमेन्ट हाम्रो अलरेडी हाम्रो देशको भित्र नै थियो। अब अदर कन्ट्रीमा पनि त्यो सेम खालको इन्कम स्टेटमेन्ट त बनाउँदैन थियो होइन। त्यो सबै देशको होइन एकाउन्टेन्टहरू मिलेर यो एउटा मेथड जारी गर्यो, जुन चाहिँ हाम्रो 2077-78मा यो आएको छ होइन एनएफआरएसले। त्यो एनएफआरएसले नेपालले पनि लागू गरेको छ, नेपाल गभर्मेन्टले लागू गरेको छ। त्यो नेपाल गभर्मेन्टको आफ्नै रुल छ कि हामी के कसरी कुनै पनि कम्पनीको इन्कम स्टेटमेन्ट पत्ता लगाउन सक्छौँ र के कसरी हाम्रो फाइनेन्सियल पोजिसन पनि पत्ता लगाउन सक्छौँ। यो एनएफआरएसको यो नेपाल गभर्मेन्टले राखेको रुल्स हाम्रो बेग्लै छ होइन। र अब हाम्रो मल्टी स्टेप मेथड भनाइको अर्थ यो मल्टिनेसनल कम्पनीहरूले पनि मतलब आफ्नो रुल्सबाट यो इन्कम स्टेटमेन्ट बनाउन सक्छ र फाइनेन्सियल पोजिसन बनाउन सक्छ। अब फरक के हुन्छ भनाइको अर्थ एक्जाममा हाम्रो दुइटै तरिकाबाट दिन्छ बनाउनुको लागि, किनभने मल्टी स्टेप पनि दिन्छ होइन, र हाम्रो एनएफआरएस पनि के गर्छ त? दिने गर्छ। अनि बिचमा लेखिदिन्छ अब हामी मल्टी स्टेप गरौँ या एनएफआरएस गरौँ, एन्सर चाहिँ आउने चाहिँ सेम नै हो। अब विद्यार्थीहरूको नजरमा यो मल्टी स्टेप सिम्पल लाग्छ होइन, र एनएफआरएस धेरै हार्ड लाग्छ, तर एनएफआरएस पनि हार्ड होइन होइन। यस्तो हामी बुझ्छौँ कि मल्टी स्टेपमा जुन कुरो हामी फर्मेटमा गर्छौँ त्यही एनएफआरएसमा फर्मेटभन्दा बाहिर गर्नु छ र हाम्रो एनएफआरएसको केही रुल्सहरू छ, त्यसको दायराभित्र बसेर त्यो इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसनलाई बनाउन गरिन्छ। त्यो पनि पढाउँछु होइन। पहिला हामी यो इन्कम स्टेटमेन्ट पढ्छौँ के को अनुसार त? मल्टी स्टेपको अनुसार पढ्छौँ। यदि हामी मल्टी स्टेपको अनुसार पढिलियो भने एनएफआरएसमा केही छैन, एनएफआरएस पनि झन् सिम्पल लाग्ने गर्छ। त हामी अब के गर्छौँ त? पहिला इन्कम स्टेटमेन्टलाई पढ्ने गर्छौँ, त्यो पनि कुन मेथड अनुसार त? यो मल्टी स्टेप मेथड अनुसार हामी पढ्ने गर्छौँ। ल अब हामी चाहिँ यही पढ्छौँ होइन, मल्टी स्टेपबाट पहिला इन्कम स्टेटमेन्ट हामी बनाउने गर्छौँ होइन। अब तपाईँहरूको फर्मेट अलि मतलब चाहिँ लेन्दी लाग्ने गर्छ होइन, तर तपाईँहरूको त्यो यदि एकाउन्टिङ बेसिस यदि मतलब त्यो भिडियो हेर्नुभएछ भने, बेसिस अफ एकाउन्टिङ टर्मको यदि भिडियो हेर्नुभएछ भने यसमा केही कुराहरू छैन, किनभने यसमा यो इन्कम स्टेटमेन्ट अब हामीलाई थाहा गर्नु छ भने इन्कम स्टेटमेन्टमा यो कुरा थाहा हुनु पर्यो कि इन्कम र एक्सपेन्सेसको नै कहानी मात्र यसमा हुन्छ, होइन? अनि हाम्रो क्वेसनमा एसेट्स र लाइबिलिटीको पनि ट्रान्जेक्सनहरू दिएको हुन्छ, त्यसलाई यसमा हामी गर्दैनौँ, होइन? अन्ली वान इन्कम र एक्सपेन्सेसलाई गर्नु छ। त यो च्याप्टरमा एक्सपेन्सेसलाई हामी चारवटा भागमा हामी बाँडिदिएछौँ, होइन? फर्स्टमा हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड, सेकेन्डमा हाम्रो हुन्छ अफिस या सेलिङ एक्सपेन्सेस, होइन? अफिस एक्सपेन्सेस र सेलिङ एक्सपेन्सेस, अनि अर्को छ अदर एक्सपेन्सेस। भनाइको अर्थ यो च्याप्टरमा यदि चारवटा पार्टमा हामी खर्चलाई बाँडेर पढ्छौँ, होइन, त भइ नै हाल्छ। खालि मात्र कन्फ्युज हुने खालको पोइन्ट हाम्रो एक्सपेन्सेसहरू नै हुन्छ, होइन? जुन हामी अलरेडी त्यो एकाउन्टिङ फोर बेसिस टर्ममा हामी सिकाइ नै दिएछु, होइन? त्यो सब कुराहरू त्यसमा छ, त्यो गएर तपाईँहरू भिडियो हेर्नुहोला। यामा हिसाब बनाउने बेलामा, होइन, हिसाब कसरी बनाउनु होला तपाईँहरू, त्यसको म तरिका पनि बताइदिन्छु। अहिले जस्ट तपाईँहरू यहाँ फर्मेट बुझिदिनु, होइन? जस्तै हामी यहाँ लेखेछौँ बेसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, यहाँ कम्पनीको नाम हुन्छ, कम्पनीको नाम लेख्नु होला। इन्कम स्टेटमेन्ट हामी बनाइरहेको छौँ अन्डर कुन मेथड त? मल्टी स्टेप मेथड। यदि हामी एनएफआरएसबाट गर्छौँ भने हामीलाई एनएफआरएस मेथड लेख्नुपर्छ, होइन? तर यहाँ लेखेन म, त्यो एनएफआरएस र मल्टी स्टेपलाई धेरै थियोरिटिकलमा गएन, किनभने यो च्याप्टरबाट हामीलाई न्युमेरिकल नै आउने गर्छ 8 मार्क्समा फाइनल एक्जाममा। अनि हाम्रो एक्जाम पनि अब नजिक आइसकेको छ, त्यही भएर त्यति थियोरिटिकल नबताएर बेसिस कुराहरू केही जानकारी दियो र त्यसपछि हामी यो अब हिसाब बनाउनको लागि हामी के गर्छौँ त? फर्मेटलाई विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै यहाँ हाम्रो पार्टिकुलर हुन्छ र यहाँ आरएस, आरएस भनाइको अर्थ एमाउन्ट एमाउन्ट लेख्नु होला तपाईँहरू। अब फर्स्ट अफ अलमा हामीले के लेख्नुपर्छ भनाइको अर्थ नेट सेल्स लेख्नुपर्छ, होइन? अब यो नेट सेल्स कसरी आउँछ त? सेल्सबाट सेल्स रिटर्न घटाएपछि हाम्रो के आउँछ त? नेट सेल्स आउँछ, यहाँ लेख्नु होला। त्यसपछि हामीले घटाउनु छ कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्डमा जाने हाम्रो के कति ट्रान्जेक्सनहरू छ भनाइको अर्थ, जस्तै हामी अलरेडी त्यो बेसिस टर्ममा हामी सिकेछौँ, एक्सपेन्सेस हाम्रो दुई किसिमको हुन्छ, होइन? डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस। त डाइरेक्ट एक्सपेन्सेस हाम्रो के के थियो त? जस्तै पर्चेज, ओपनिङ स्टक, होइन, क्यारिज इनवार्ड, ट्रान्सपोर्ट, हाम्रो ट्रान्सपोर्ट चार्ज, होइन, freight on purchase, custom duty, import duty, यो सबै हाम्रो डाइरेक्ट एक्सपेन्सेस थियो नि हो। त त्यही डाइरेक्ट एक्सपेन्सेसलाई हामीलाई के मान्नुपर्छ? कस्ट अफ गुड्स सोल्ड मान्नुपर्छ। अनि त्यही कुरामध्ये म दुईवटा मात्र यहाँ लेखेको, किनभने बढीभन्दा बढी आउने खालको यो हाम्रो ओपनिङ स्टक हो, पर्चेज हो, वेजेस पनि आउँछ, यहाँ वेजेस पनि हुन्छ, होइन? त्यसपछि हाम्रो क्यारिज इनवार्ड पनि हुन्छ। त्यो सबै कुराहरू हाम्रो कहाँ आउँछ त? कस्ट अफ गुड्स सोल्डमा नै हुने गर्छ। अनि लास्टमा हामी कस्ट अफ गुड्स सोल्ड यानि कि क्लोजिङ स्टक, होइन, कस्ट अफ गुड्स सोल्डमा यो opening stock, purchase, wages, carriage inward, freight on purchase, यो सब कुराहरू दिएको हुन्छ भने जोडेर हामी लेखिदिन्छौँ। अनि लास्टमा हामी क्लोजिङ स्टक, सिएस भनाइको अर्थ क्लोजिङ स्टक घटाइदिन्छौँ भने हाम्रो कस्ट अफ गुड्स सोल्डको भ्यालु आइहाल्छ। अनि नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्डको भ्यालु घटायो भने हाम्रो के आउँछ त? ग्रस प्रफिट आउने गर्छ, होइन? अब यो ग्रस प्रफिट आइहाल्छ भने यसमा हामीलाई घटाउनु पर्छ अपरेटिङ एक्सपेन्सेस, होइन? अब अपरेटिङ एक्सपेन्सेसलाई दुई दुई तरिकामा हामीलाई बाँड्नु छ। फर्स्टमा हाम्रो छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, जसलाई हामी ए को नामले चिन्छौँ, होइन? र त्यसपछि हाम्रो छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, जुनमा यहाँ नआँटेको कारणले गर्दा त्यो लेखेन, होइन? यहाँ जस्ट मैले के लेखेको छु त अहिले? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, जसलाई हामी अफिस ओभरहेड पनि भन्न सक्छौँ, होइन? अफिस ओभरहेड पनि भन्न सक्छौँ। भनाइको अर्थ यसमा अफिसको रिलेटेड जे जति खर्चहरू हुन्छ त्यो हाम्रो अफिस ओभरहेडहरूमा हुने गर्छ। अब अफिस सम्बन्धी हाम्रो खर्चहरू के के हुन्छ त? जस्तै सेलेरी एन्ड वेजेस हुन्छ, होइन, अफिस स्टाफको लागि हुन्छ। त्यस्तै छ हाम्रो इन्सुरेन्स, होइन? अब कति कम्पनीहरूको, होइन, त्यो इन्सुरेन्स भएको हुन्छ भने त्यो अफिसबाट नै के हुन्छ त? इन्सुरेन्सको हाम्रो मतलब त्यो रुपियाँ तिर्ने गरिन्छ। त्यसपछि छ हाम्रो सप्लाइज एक्सपेन्सेस, त्यसपछि अफिस रेन्ट छ, त्यसपछि हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी छ, त्यसपछि हाम्रो डिप्रिसिएसन अन फिक्स एसेट्स छ या अदर अफिस एक्सपेन्सेस। हाम्रो सबको सब कहाँ हुन्छ त? यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको भित्रमा हुन्छ। यो हामी गरिदिन्छौँ त हाम्रो यहाँ जुन भ्यालु आउँछ त्यो भ्यालु के हुन्छ त? Total general and administrative overhead यहाँ हुने गर्छ, जसलाई हामी ए को नामले चिन्छौँ। मैले यहाँ किन ए डिनोट गरियो? किनभने अपरेटिङ एक्सपेन्सेसलाई दुई तरिकामा बाँड्नु छ, एउटा अफिस एक्सपेन्सेस, अर्को चाहिँ आउँछ सेलिङ एक्सपेन्सेस।
यो अफिस एक्सपेन्सेसलाई हामी यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको नामले पनि चिन्छौँ र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब बीको पोइन्टहरू यसलाई मेटेर अब म बीको पोइन्टहरू लेख्न गइरहेको छु। ल, अब हामी त्यस्तै अफिस ओभरहेडहरू टोटल गरेर ल्याएका थिएँ होइन, ए नम्बरको भ्यालु। अब त्यस्तै बी नम्बरमा हाम्रो के हुन्छ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्छ होइन। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनाइको अर्थ सेलिङ सम्बन्धी र वितरण सम्बन्धी भएको हाम्रो यदि खर्चहरू हुन्छ त्यो हाम्रो यही नै हुन्छ। अब जस्तै एडभर्टाइजमेन्ट हुन्छ होइन, जस्तै यो हाम्रो यो एडभर्टाइजमेन्ट हो होइन, एडमिनिस्ट्रेटिभ होइन, यो हाम्रो के हो त? एडभर्टाइजमेन्ट एक्सपेन्सेस हो, जसलाई हामी के भन्छौँ त? एडभर्टाइजमेन्ट भन्ने गर्छौँ होइन। यो हाम्रो के हो त? Advertisement expenses. अब भनाइको अर्थ जस्तै हाम्रै अब वस्तु तयार छ भने अब वस्तुलाई मार्केटमा बेच्न लिएर जानु छ भने त्यसको लागि त विज्ञापन गराउनु पर्छ होइन, प्रचार प्रसार गराउनु पर्छ। त त्यो प्रचार प्रसार गराउनमा या विज्ञापन गराउनमा चाहिँ जति हाम्रो खर्च लाग्छ त्यही नै हाम्रो के हो त? एडभर्टाइजमेन्ट एक्सपेन्सेस हो। यो सब एक्सपेन्सेसहरूको बारेमा म डिटेल्स भिडियो बनाइ नै दिएछु, जसलाई हामी भन्छौँ बेसिस अफ एकाउन्टिङ टर्म होइन। त्यो सबैमा हाम्रो यो सबै खर्चहरूको बारेमा डिपली भिडियो छ होइन, त्यो तपाईँहरू गएर हेर्नुहोला। त्यसपछि यो भिडियो यदि त्यसपछि यदि पढ्नु यो च्याप्टर पढ्नुहुन्छ भने मजाले समझ आइ नै हाल्छ। त्यसपछि हाम्रो छ यो salary and wages of salesman. सेल्सम्यानको पनि हामी सेलेरी र वेजेस दिन्छौँ भने त्यो हाम्रो के हुन्छ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडभित्र नै पर्ने गर्छ। त्यस्तै छ हाम्रो कमिसन टु सेल्सम्यान। अब सेल्सम्यानको कमिसन पनि खुवाउनु पर्छ होइन, त्यो यसै सम्बन्धी खर्च। त्यसपछि वेयर हाउस भनाइको अर्थ गोदामको खर्च। अब हामी वस्तु तयार गरेर गोदाममा राखेछौँ भने त्यसमा पनि हाम्रो केही न केही खर्च लाग्छ, त्यही नै के हो त? वेयर हाउस या सोरुम हो। यो अब हामी गरिलियो। यो सबैले हामी जोड्छौँ भने total selling and distribution overhead भनाइको अर्थ बीको भ्यालु आइहाल्छ। अब ए को भ्यालु भनाइको अर्थ अफिस ओभरहेड र बीको भ्यालु भनाइको अर्थ सेलिङ ओभरहेड, यो दुइटैले हामी जोड्छौँ भने टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। भनाइको अर्थ ए प्लस बीलाई हामी जोड्यो, यहाँ आयो। अब हामी पहिलादेखि नै पढिरहेछौँ, ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस हामी घटाउँछौँ भने के आउँछ? नेट इन्कम फ्रम अपरेसन आउँछ। यहाँ हाम्रो आएछ अपरेटिङ एक्सपेन्सेस टोटल आयो, अनि ग्रस प्रफिट हामी त्यो थियो नि त्यो फर्मेटमा होइन, जुन म अलरेडी मेटि नै दिएछौँ। त त्यो ग्रस प्रफिटबाट हामी यो टोटल अपरेटिङ एक्सपेन्सेस घटायो भने हाम्रो के आउँछ? नेट इन्कम फ्रम अपरेसन आइ नै हाल्छ। अब यसमा हाम्रो के हुन्छ नि, यसमा हाम्रो अदर रेभिन्यू भनाइको अर्थ अदर इन्कमलाई जोड्नु छ र अदर एक्सपेन्सेसलाई घटाउनु छ होइन। यस्तो छैन कि हामीसँग यदि कुनै कम्पनी छ भने त्यो कम्पनीमा खालि खर्च नै हुन्छ, त्यो पनि होइन। कहिलेकाहीँ हाम्रो इन्कमहरू पनि भइहाल्छ, त्यो इन्कमले हाम्रो के गर्छ त? खर्चलाई घटाइदिन्छ। त्यसैले इन्कमलाई हामी जोड्छौँ। त यहाँ इन्कमको रूपमा के के हुनसक्छ त? इन्ट्रेस्ट रिसिभ्ड हुनसक्छ, डिभिडेन्ड रिसिभ्ड हुनसक्छ, रेन्ट एन्ड कमिसन रिसिभ्ड हुनसक्छ, या gain on disposal of asset पनि हुनसक्छ होइन। जस्तै हाम्रो के हुन्छ नि, कति हाम्रो एसेट्सहरू हुन्छ जसले हामी डिस्पोजल भनाइको अर्थ बेचेर अनि हामी प्रफिट कमाउन गर्छौँ, त्यसलाई नै हामी के भन्न सक्छौँ त? Gain on disposal of assets भन्न सक्छौँ। यो अब चारटै हाम्रो इन्कमलाई जोडेर यो चारटैको चारटै दिँदैन होइन। अब यति ठुलो फर्मेट छ भने आउने चाहिँ एक्जाममा 8 मार्क्सको नै छ, त 8 मार्क्सको अनुसार नै क्वेसन दिन्छ होइन। क्वेसनको भित्रमा ट्रान्ज्याक्सनहरू दिन्छ। यो छैन कि फर्मेटमा जे जति कुराहरू लेखाइरहेको छ त्यो सबै दिइ नै हाल्छ, त्यस्तो पनि होइन। बढीभन्दा बढी इन्कममा एउटा ट्रान्ज्याक्सनै दिन्छ, इन्ट्रेस्ट रिसिप्ट या अदर इन्कम दिएकै नै हुन्छ, त्यही नै हुन्छ। अब यो फर्मेटमा यति कुराहरू छ भने त्यही भएर म लेखिरहेको छु। तर हिसाब बनाउने तरिकामा होइन, हिसाब बनाउने बेलामा हामी हिसाबलाई एकदम इजिली तरिकाले पढ्छौँ होइन। त्यसमा त्यो हिसाबलाई यदि हामी इजिली तरिकाले पढ्छौँ भने त्यो हिसाब चाहिँ लेन्दी लाग्दैन होइन। तर यो फर्मेट ठुलो भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति लेन्दी लाग्छ होइन। तर हिसाब एकदम हामी सिम्पल तरिकाले गर्छौँ। यो त जस्ट हाम्रो फर्मेट हो होइन। अब फर्मेटमा चाहिँ जति कुराहरू लेखेको हुन्छ त्यो हामीलाई लेखेर पढाउनु नै पर्छ होइन। तर हामी हिसाब पढाउँछौँ भने त्यो एकदम बेग्लै तरिकाले हुन्छ होइन, एकदम सिम्पल तरिकाले हुन्छ। त्यो तपाईँहरू एकदम मजा तरिकाले बुझ्न सक्नुहुन्छ, त्यसमा प्रब्लमै हुँदैन। यो हामी सबै जोड्यो भने हाम्रो यहाँ टोटल इन्कम यहाँ आइहाल्यो। अब जब हामी अब एड गर्यो अदर इन्कम त फेरि लेस गर्नुपर्छ अदर एक्सपेन्सेस होइन। जब हामी यो नेट इन्कम फ्रम अपरेसन आइसकेपछि यसमा हामी अदर इन्कमलाई जोड्छौँ अनि अदर एक्सपेन्सेस जुन अब यसलाई मेटेर अदर एक्सपेन्सेसलाई लेखेर जुन घटाउँछौँ, जुन आउँछ भ्यालु त्यही नै हाम्रो के हुन्छ त? नेट इन्कम बिफोर ट्याक्स आउँछ होइन। र बिफोर ट्याक्स आएपछि त्यसबाट हामी ट्याक्स घटाइदिन्छौँ भने हाम्रो नेट इन्कम आइ नै हाल्छ। अब म के गर्छु यसलाई होइन, यो माथिको मेटेर म अब अदर एक्सपेन्सेसलाई लेख्ने गर्छु होइन। यो अदर इन्कम जस्ताको त्यस्तै राखिदिइरहेको छु, यसलाई मेटेर म के गर्छु त यहाँ अदर एक्सपेन्सेसलाई लेख्नै दिइरहेको छु। ल अब हामी यो अदर इन्कमलाई जोड्छौँ, यहाँ आएको छ होइन, र अदर एक्सपेन्सेसले हामी के गर्छौँ घटाइ नै दिन्छौँ। भनाइको अर्थ यसलाई हामी घटाइदिन्छौँ, यसलाई जोडिदिन्छौँ केमा त यो नेट इन्कम फ्रम अपरेसन जुन हाम्रो एन्सर आएको छ यसमा हामी के गर्छौँ त अदर इन्कमलाई जोड्छौँ र अदर एक्सपेन्सेसलाई घटाउँछौँ। जुन एन्सर आउँछ त्यो एन्सरको हाम्रो नाम के हुन्छ त नेट इन्कम होइन बिफोर ट्याक्स आउँछ होइन, नेट इन्कम बिफोर ट्याक्स आउने गर्छ। अब ट्याक्स छ भने त्यसैले हामीले लेस गर्नुपर्छ के त ट्याक्स पेबल हामीले लेस गर्नुपर्छ होइन। अब यो ट्याक्स पेबललाई हामी घटाइदिन्छौँ भने जसलाई हामी ट्याक्स पेड पनि भन्छौँ होइन, ट्याक्स पेड दिएको हुन्छ, गिभेन पर्सेन्ट दिएको हुन्छ, यसबाट नै हामी काट्छौँ अनि काटेर यहाँ घटाइदिन्छौँ होइन। जुन हाम्रो भ्यालु आउँछ त्यो नेट इन्कम बिफोर ट्याक्सको जुन हाम्रो यसको भ्यालु आउँछ यसबाट हामी के गर्छौँ त यो ट्याक्सलाई घटाइदिन्छौँ, तब जुन हाम्रो एन्सर आउँछ त्यो एन्सर के हुन्छ त नेट इन्कम आफ्टर ट्याक्स आउने गर्छ, जसलाई हामी नेट इन्कम पनि के गर्छौँ त भन्ने गर्छौँ। यहाँ हाम्रो फाइनली एन्सर आयो होइन। अब नेट इन्कमको पनि हाम्रो तिन चारवटा तल हाम्रो ट्रान्ज्याक्सनहरू हुन्छ, तर म त्यो यहाँ लेखिरहेको छैन किनभने यो हाम्रो फर्स्ट इयरमा नि, फर्स्ट इयरमा त्यो दुई तिनवटा पोइन्टहरू दिएको हुन्छ, 12 क्लासमा त्यो पढ्नु छैन। 12 क्लासमा अन्ली वान यहाँसम्म भइ नै हाल्यो नेट इन्कम आफ्टर ट्याक्स, जसले हामी नेट इन्कम पनि भन्छौँ र नेट प्रफिट पनि भन्छौँ, यो भयो होइन। यो हाम्रो भयो इन्कम स्टेटमेन्ट होइन मल्टी स्टेपबाट। अब हामी के गर्छौँ त हामी अब एकैचोटि हामी रिटेन अर्निङ पनि पढिलिन्छौँ फर्मेटमा र त्यसपछि हामी ब्यालेन्स सिट पनि एकैचोटि पढिदिइरहेको छौँ। त्यसपछि हामी अब अर्को भिडियोमा त्यो हिसाबलाई के कसरी गर्छौँ त्यो हामी लिएर आउँछौँ। अहिले हामी के गर्छौँ त रिटेन अर्निङ पनि फर्मेटलाई म गरिदिइरहेको छु, त्यसपछि ब्यालेन्स सिटको पनि फर्मेटलाई एकैचोटि गरिदिइरहेको छु र हामी नभए नेक्स्ट भिडियोमा यो फेरि हामी टोटली हिसाबलाई कसरी गर्ने अनि हाम्रो मतलब कसरी सजिलो तरिकाले हामी बनाउन सक्छौँ भन्ने त्यो म सिकाउने गर्छु। अहिले म यसलाई मेटेर अब के गर्नेवाला छु, रिटेन अर्निङ र ब्यालेन्स सिटलाई गर्नेवाला छु। ल अब हामीलाई चाहिँ त्यो पनि यो पनि बनाउनु पर्छ होइन रिटेन अर्निङ। अब हेर्नुहोस् तपाईँहरू क्वेसनमा यो रिटेन अर्निङ होइन लेखेर दिँदैन कि रिटेन अर्निङ बनाउनुहोस् भनेर, तर हामीले रिटेन अर्निङ बनाउनु नै पर्छ होइन, किनभने क्वेसनमा यदि यो डिभिडेन्ड पेड होइन, प्रपोज डिभिडेन्ड या हाम्रो ट्रान्सफर टु जेनरल रिजर्भ या हाम्रो क्वेसनमा यो दिएको हुन्छ कि beginning balance of retained earning पनि दिएको हुन्छ। यदि यो तिनवटा इन्फर्मेसनहरू क्वेसनमा गिभेन छ भने जुन हाम्रो नेट इन्कमको एन्सर आएको हुन्छ नि त्यो भ्यालुलाई लिएर हामीले रिटेन अर्निङ बनाउनु पर्छ के। यदि रिटेन अर्निङ भन्दैन तैपनि रिटेन अर्निङ बनाउनु पर्छ, किनभने हामी जब ब्यालेन्स सिट बनाउँछौँ त ब्यालेन्स सिटमा हामी रिटेन अर्निङको नै त्यहाँ भ्यालु राख्ने गर्छौँ। हो, यदि यो beginning balance of retained earning दिँदैन, यदि यो प्रपोज डिभिडेन्ड दिँदैन, ट्रान्सफर टु जेनरल रिजर्भ दिँदैन भने त्यो बेला हामी नेट इन्कमलाई नै हामी के भन्छौँ त रिटेन अर्निङ मानेर हामी त्यो ब्यालेन्स सिटमा ट्रान्ज्याक्सन गरिदिन्छौँ। तर यो दिएको छ भने हामीलाई रिटेन अर्निङ बनाउनु पर्छ र रिटेन अर्निङमा हाम्रो के हुन्छ त भ्यालुहरू चेन्ज आउँछ, नेट इन्कम जस्तो हुँदैन। जस्तै अब रिटेन अर्निङ हामी कसरी बनाउँछौँ त होइन, यहाँ हाम्रो कम्पनीको नाम दिएको हुन्छ, यहाँ हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङ हुन्छ होइन, फर the year ended हाम्रो हुन्छ, त्यो लेख्नु होला। त्यसपछि हाम्रो के हुन्छ पार्टिकुलर एमाउन्ट गर्नु होला। यहाँ हाम्रो beginning balance of retained earning already क्वेसनमा given हुन्छ, जसलाई हामी पिएल एकाउन्ट पनि भन्न सक्छौँ। यो क्वेसनमा पिएल एकाउन्ट होइन, यो क्वेसनमा पिएल एकाउन्ट पनि हुन्छ, त्यसलाई पिएल एकाउन्ट पनि भनेर अब यहाँ हामी त्यसलाई लेखिदिन्छौँ। त्यसपछि हामी अब के गर्छौँ, यसमा एड गर्छौँ नेट इन्कम होइन। त नेट इन्कम अब कुन वाला नेट इन्कम त जुन हामी भर्खर इन्कम स्टेटमेन्टबाट बनाएर आउँछौँ त्यही नै हाम्रो नेट इन्कमलाई यहाँ के गर्नु छ, लेख्नु छ फ्रम इन्कम स्टेटमेन्ट, यानि कि इन्कम स्टेटमेन्टबाट आएको इन्कमलाई हामी के गर्छौँ त यहाँ लेखिदिन्छौँ अनि जोड्छौँ। जुन एन्सर आउँछ त्यो एन्सरलाई हामी के नाम दिन्छौँ, total profit available from operation होइन। त्यो total profit available from operation भनेको त यो हो, त्यसलाई म यहाँ ट्रान्सफर गरिदिएछु, यहाँ भयो होइन। अब यसमा हामी के गर्छौँ त लेस गर्छौँ। के के लेस गर्छौँ त डिभिडेन्ड पेड हुन्छ, जसले हामी प्रपोज डिभिडेन्ड भन्छौँ। त्यसपछि हाम्रो के हुन्छ त ट्रान्सफर टु जेनरल रिजर्भ पनि हुन्छ। यो यसलाई अब हामी यो दुइटैले लेस गर्नु छ भने दुइटैले यहाँ जोडेर यहाँ हामी पठाइदिन्छौँ अनि यसबाट यो हामी घटाइदिन्छौँ भने हाम्रो के भइहाल्छ, ending balance of retained earning भइ नै हाल्छ। यो रिटेन अर्निङ बनाउनको लागि बस एकदम सिम्पल छ, दुई तिनवटा ट्रान्ज्याक्सन चाहियो होइन। हामी यो एमाउन्ट एमाउन्ट नलेखेर हामी एउटैमा नै गर्न सक्छौँ। के गर्नु होला, सिम्पल तरिकामा ब्यालेन्स अफ रिटेन अर्निङ दिएको हुन्छ क्वेसनमा, beginning balance of retained earning दिएको हुन्छ, त्यसलाई हामी ल्याएर लेखिदिन्छौँ। अनि नेट इन्कम क्वेसनमा को होइन, जुन हामी बनाएर लिएर आउँछौँ होइन, त्यसलाई ल्याएर लेखेर जोडिदिन्छौँ। जुन आउँछ त्यसको नाम के दिनु होला, total profit available from operation हुन्छ होइन। र यसबाट तपाईँहरू के गर्नु होला, यो प्रपोज डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भलाई के गरिदिनु होला, घटाइदिनु होला। जुन एन्सर आउँछ त्यही नै हाम्रो के हो त, ending balance of retained earning भइ नै हाल्छ। यो भयो हाम्रो रिटेन अर्निङ। अब यसपछि हामी के गर्छौँ त, ब्यालेन्स सिटलाई पनि हामी गर्ने गर्छौँ होइन, जसलाई हामी भर्टिकल ब्यालेन्स सिट पनि भन्छौँ होइन। अब जब कि हामी मल्टी स्टेपबाट गरिरहेको छौँ भने सबै मल्टी स्टेप नै हो। अब त्यसलाई हामी भर्टिकल ब्यालेन्स सिट पनि भन्ने गर्छौँ। त्यही अब म के गर्छु त, यो लेख्ने गर्ने गर्छौँ। ल, अब हामी चाहिँ यो ब्यालेन्स सिटलाई पढ्ने गर्छौँ होइन, जसलाई हामी भर्टिकल ब्यालेन्स सिट पनि भन्छौँ होइन। जस्तै अब यो एनएफआरएस बाहेक अब हाम्रो मतलब जुन आउँछ नि ब्यालेन्स सिट, त्यही नै यो ब्यालेन्स सिट हो। यसलाई हामी के कस्तो गर्छौँ त, यहाँ कम्पनी लेख्छौँ होइन, यहाँ ब्यालेन्स सिट गर्ने गर्छौँ। कम्पनीको यहाँ नाम तपाईँहरू लेख्नु होला। अब यहाँ एसेट छ, यहाँ एमाउन्ट एमाउन्ट छ होइन। अब हामी मतलब यो के अरे त्यो बेसिस अफ एकाउन्टिङ टर्ममा पनि यो कुराहरू बताइ नै दिएछु होइन, कि हामी एसेट्सलाई के कसरी पढ्नु छ 12 क्लासमा होइन। हामी 11 क्लासमा सबै एसेट्सलाई मिक्स गरेर पढिरहेको थिएँ, तर 12 क्लासमा एसेट्सलाई हामी अलग अलग गरेर पढ्नु छ भनाइको अर्थ करेन्ट एसेट्स अनि इन्भेस्टमेन्टको छुट्टै हेडिङ दिएको छ र प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट छ होइन। यो ब्यालेन्स सिटमा भनाइको अर्थ यसलाई हामी भर्टिकल ब्यालेन्स सिट पनि भन्न सक्छौँ। त यहाँ फर्स्टमा हाम्रो के छ, करेन्ट एसेट्स छ होइन। त करेन्ट एसेट्समा के के कुराहरू पर्छ त, क्यास इन ह्यान्ड पर्छ या क्यास एट ब्याङ्क पर्छ। यहाँ म लेखि नै दिएछु एमाउन्ट। यो एआरको मतलब एकाउन्ट रिसिभेबल हो, बिल्स रिसिभेबल या सन्ड्री डेप्टर यहाँ लेख्नु होला। त्यस्तै चाहिँ हाम्रो प्रिपेड एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेस यही नै हो, यो दुइटा भनेको एउटै नै हो। त्यसपछि क्लोजिङ स्टक भनोस् या इन्भेन्ट्री भनोस् या स्टक इन ट्रेड भनोस्, यो सबै भनेको एउटै नै हो। अब यो सबैले हामी जोडिदिन्छौँ भने हाम्रो टोटल करेन्ट एसेट आइ नै हाल्छ। यो करेन्ट एसेट यहाँ गयो। अब अर्को हाम्रो हेडिङ पोइन्ट के हुन्छ त, इन्भेस्टमेन्ट हुन्छ होइन। अनि यो इन्भेस्टमेन्टको हाम्रो एउटै नै भ्यालु दिएको हुन्छ, इन्भेस्टमेन्ट ल्याएर हामी सारिदिन्छौँ होइन। अब टोटल इन्भेस्टमेन्ट हाम्रो यति नै हुन्छ। यो अब के यहाँ मैले गरेको छु, यहाँ पठाइदिएछु होइन। अब यो भयो हाम्रो इन्भेस्टमेन्टको। अब तेस्रो हेडिङ पोइन्ट हाम्रो के हुन्छ त, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हुन्छ, जसले हामी फिक्स एसेट पनि भन्न सक्छौँ। अब म सर्टकटमा यहाँ लेखि नै दिएछु फिक्स एसेट। अब फिक्स एसेटमा मेसिनरी, फर्निचर, इक्विपमेन्ट, भेहिकल्स होइन, प्लान्ट, यो सब कुराहरू हुन्छ। अनि त्यसमा दिएको डेप्रिसिएसनलाई हामी घटाइदिन्छौँ होइन। यहाँ फिक्स एसेटको भ्यालु लेखेर यहाँ डेप्रिसिएसनलाई घटाउने जुन एन्सर आउँछ त्यो एन्सर के हुन्छ त, total property plant and equipment हुन्छ, जुन मैले यहाँ पठाइदियो। यो तिनटै एसेटको हेडिङ भयो। अब हामी यो तिनटैलाई जोडिदिन्छौँ भने हाम्रो के भइहाल्छ, टोटल एसेट भइहाल्छ। अब त्यस्तै अब हामी कपीको तल पनि अब हामी के बनाउँछौँ त, लाइबिलिटिजलाई बनाउने गर्छौँ। अनि लाइबिलिटिजको एन्सर जति आउँछ टोटल, यो टोटल एसेटको एन्सर हाम्रो के हुनु पर्यो त, इक्वल हुनु पर्यो होइन। यो छैन कि हामी मतलब त्यो 11 क्लासमा यता एसेट होइन, यता लाइबिलिटिज एसेट अनि यो लाइबिलिटिज अमाउन्ट एसेट अमाउन्ट हामी लेखेर बनाइरहेको थिएँ, त्यस्तो बनाउनु छैन होइन। यस्तै नै बनाउनु छ। एसेटको यो भयो, फेरि लाइबिलिटिजको हामीले के गर्नुपर्छ, कम्पीको तल बनाउनु पर्छ। अब म यो भयो एसेटको होइन। अब म यसलाई मेटेर के गर्छु, लाइबिलिटिजलाई गर्ने गर्छु होइन, र टोटल लाइबिलिटिज आइ नै हाल्छ होइन, त्यसपछि भइ नै हाल्छ यो। ल, अब हाम्रो जसरी यहाँ एसेटको एन्सर आएको थियो नि, त्यस्तै हामी अब कपीको तल बनाउँछौँ भने लाइबिलिटिजको पनि एन्सर त्यति आउनु पर्यो। त लाइबिलिटिजलाई पनि हामी टपिक अनुसार दिएर तब हामीलाई पढ्नुपर्छ होइन। 11 क्लासमा हामी सबै लाइबिलिटिजहरू मिक्स गरेर पढिरहेको थिएँ, तर 12 क्लासमा यस्तो पढ्नु छैन होइन, अलग अलग हेडिङ गरेर पढ्नु छ। जस्तै यहाँ के दिएको छ, फर्स्टमा करेन्ट लाइबिलिटिज होइन, अनि एन्ड प्रोभिजन हुन्छ। अब करेन्ट लाइबिलिटिजको भित्र के के पर्छ त, जस्तै सन्ड्री क्रेडिटर होइन, बिल्स पेबल, एकाउन्ट पेबल, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, ड्यु हो, यो सबै भनेको के हो हाम्रो त, करेन्ट लाइबिलिटिज हो। त्यसलाई हामी ल्याएर यहाँ लेखिदिन्छौँ। त्यस्तै हुन्छ हाम्रो एडभान्स इन्कम होइन। अब हामी एडभान्स इन्कमको मतलब के हुन्छ भने हामी काम गरेन तर हामी पहिला नै रुपियाँ पाइहाल्यो होइन। त पहिला रुपियाँ पाइहाल्यो भने हाम्रो दायित्व बढिरहेको छ, त्यसको काम हामी गर्छौँ, नत्र त्यसलाई फेरि हामी रुपियाँ रिटर्न गरिदिन्छौँ, त्यो हाम्रो दायित्व बढिरहेछ। त्यही भएर एडभान्स इन्कम हाम्रो के हो त, करेन्ट लाइबिलिटिज हो। अनि ब्याङ्क ओभरड्राफ्ट पनि छ होइन। त्यसपछि हाम्रो यहाँ प्रपोज डिभिडेन्ड पनि हुन्छ, ट्याक्स पेबल पनि हुन्छ, यहाँ लेखि नै दिन्छु।
यो सबै हामी जोडिदिन्छौँ भने हाम्रो के हुन्छ? टोटल करेन्ट लाइबिलिटिज या प्रोभिजन यो यहाँ हुन्छ। यसलाई पनि जोडेर यहाँ पठाइदियो। त्यस्तै छ हाम्रो लङ टर्म लोन, होइन? यो लङ टर्म लोन भनेको दीर्घकालीन लोन हो, होइन? धेरै दिन, होइन, दीर्घकालीन रूपमा लिएको लोनहरू हो यो, जसको भित्र हाम्रो के के हुन्छ त? यो सबै लोनहरू नै हो। जस्तै डिबेन्चर एक प्रकारको लोन नै हो, जसलाई हामी ऋण पत्र भन्न सक्छौँ। बन्ड पनि एक प्रकारको लोन नै हो। यो लोन हो र यो हाम्रो के हो त? डेप्ट हो। यति हामी लेखिदिन्छौँ भने अनि त्यसलाई हामी टोटल गर्छौँ त टोटल लङ टर्म लोन यहाँ भइ नै हाल्यो। त्यही नै म यहाँ पठाइ नै दिएछु। अब यो भइहाल्यो, हाम्रो लङ टर्म लोनको भयो। अब हाम्रो लास्टमा हाम्रो के हुन्छ त? सेयर होल्डर इक्विटी हुन्छ। अब यो सेयर होल्डर इक्विटीमा हाम्रो के के पर्छ त? सेयर क्यापिटल पर्छ, त्यसपछि हाम्रो रिजर्भ एन्ड सरप्लस पर्छ, त्यसपछि हाम्रो रिटेन अर्निङ पर्ने गर्छ। त्यो सबैले हामी जोडिदिन्छौँ भने टोटल सेयर होल्डर इक्विटी आउँछ यहाँ। अनि अब टोटल सेयर होल्डर इक्विटी आइहाल्यो भनाइको त तिनटै लाइबिलिटिजको भ्यालु आइहाल्यो। अब यो तिनटै लाइबिलिटिजको भ्यालु हामी जोड्छौँ भने के आउँछ यहाँ? Total liabilities and share holder equity आउने गर्छ। अनि जब यहाँ हाम्रो टोटल लाइबिलिटिज एन्ड सेयर होल्डरको इक्विटी र हाम्रो एसेटको इक्विटी, हाम्रो एसेटको ब्यालेन्स के हुन्छ त? इक्वल हुन्छ। यो म यति डिपली तरिकाले मतलब यो भित्रको पोइन्टहरू बुझाएन, किनभने अलरेडी मैले चाहिँ बेसिस एकाउन्टिङ टर्ममा यो सब कुराहरूको बारेमा डिपली त्यहाँ बताइ नै दिएछु, होइन? यहाँ जस्ट हाम्रो फर्मेट थियो, फर्मेटमा हामी के कसरी हिसाबलाई सजाउने गर्छौँ र बनाउने गर्छौँ, यो सब कुराहरू थियो, होइन? र यो भिडियो अलि मतलब लङ नजाओस्, त्यही भएर म सब कुराहरू यहाँ लेखेर अनि खालि यहाँ के गरेँ त? बुझायो, होइन? यदि म लेखेर सबै कुराहरू गर्थेँ भने धेरै लङ जान्थ्यो, होइन? त त्यस्तो हाम्रो लेन्दी भिडियो लाग्थ्यो। त्यही भएर त्यो सबै लेखेर म गरि नै दिएछु। अब नभए I hope यो तपाईँहरू मतलब सबै बुझ्नुभयो होला, होइन? अब नभए हामी मतलब नेक्स्ट भिडियोमा यही च्याप्टरको रिलेटेड हामी क्वेसनलाई लिएर आउने गर्छौँ, होइन? र त्यो क्वेसनलाई हामी सजिलो तरिकाले कसरी हामी बनाउँछौँ, होइन, र त्यो हाम्रोलाई कति सिम्पल लाग्छ, त्यो हामी पढ्ने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो 12 क्लासको साथीमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।